यदि हजुर शिक्षक हुनुहुन्छ, ब्याङ्कर हुनुहुन्छ, लामो समय कुर्सीमै बसेर काम गरिराख्नुपर्ने डक्टर, इन्जिनियर, नर्स हुनुहुन्छ, जसले चाहिँ नि पेसेन्टलाई, बिरामीहरूलाई लिफ्ट गरेर यताउता कोल्टाइराख्नुपर्छ, जो काममा चाहिँ भारी वजनहरू उचाल्नुपर्छ, जस्तो वेट लिफ्टिङ गर्ने इन्थुजियास्ट, वेट लिफ्ट अथवा फिजिकल फिटनेस इन्थुजियास्ट हुनुहुन्छ, या हजुर ब्याङ्कर हुनुहुन्छ, लामो समय ब्याङ्कमै अथवा टेलरमा बसेर काम गरिराख्नुपर्छ, दिनभरिको तनावमा लङ वर्किङ आवर्स छ भने यो भिडियो हजुरहरूको लागि हो। यस्तो पेसामा लामो समय सिटिङ, प्रोलङ सिटिङ हुने, बेन्डिङ फरवर्ड हुने र वर्किङ आवर्स धेरै लामो हुने भएको हुनाले कम्मरको दुखाइ अत्याधिक रूपमा धेरै मात्रामा बढ्दै गइराखेको छ र यो चाहिँ एउटा एपिडेमिकको रूपमा अहिलेको हाम्रो 21st सेन्चुरीमा देखिँदैछ। स्पेसल्ली लामो समय काम गर्ने व्यक्तिहरू फिजिकल फिटनेसको लागि, आफ्नो हेल्थको लागि, फिजिकल हेल्थको लागि, मेन्टल हेल्थ साथसाथै फिजिकल हेल्थको लागि हामी केयरफुल नहुँदाखेरि चाहिँ एक्सर्साइज नगर्ने, जङ्क फुडहरू बढी खाने, प्रोटिनयुक्त खानाको कमी रहने, विभिन्न भिटामिनहरू, भिटामिन डीको, क्याल्सियम, म्याग्नेसियम जस्ता माइक्रोन्युट्रियन्ट्स खनिजहरूको चाहिँ कमजोरी हुने, यी सबै चिजले एकत्रित रूपमा काम गर्दाखेरि मेरुदण्ड र गर्दनको दुखाइ बढ्दै जाने डर देखिएको छ। बाहिर काम गर्ने, लामो समय हिँड्नुपर्ने, दौडिनुपर्ने अथवा भर्याङ ओर्लिने उक्लिने गरिराख्ने व्यक्तिहरूमा घुँडाको समस्या अथवा घुँडा खिने, जोर्नी खिने समस्या पहिला आउँछ भने लामो समय बसिरहने व्यक्तिहरूमा चाहिँ कम्मरको दुखाइ या गर्दनको दुखाइ पहिला देखिने गरेको छ। यस्तो कम्मर या गर्दनको दुखाइमा अहिले आम जनमानसलाई अवेर गराउनको लागि चाहिँ एउटा नयाँ term, medical term, catchy term छ, त्यो म सम्झाउन चाहन्छु यहाँहरूलाई। Prolonged sitting is new smoking. Sitting is new smoking. अर्थात् लामो समय बस्नु भनेको हाम्रो मेरुदण्ड स्वास्थ्यको लागि, शरीरको लागि र अरू अङ्गहरूको लागि पनि, मुटुको लागि, कलेजोको लागि र ओभरअल सुगर ब्यालेन्सको लागि पनि लामो समय बसिरहने बानी चाहिँ अत्याधिक घातक हुन्छ। यो अलमोस्ट स्मोकिङ जस्तै छ भनेर जानकारी दिनको लागि यो सिटिङ is new smoking भन्ने टर्म अहिले प्रचलनमा ल्याइएको हो। यसरी चाहिँ लामो समय दुखिरहँदा के हुन्छ त, गर्दन किन दुख्छ, कम्मर किन दुख्छ भनेर आज हामी छोटो छलफल गर्छौँ। लास्टसम्म तपाईँहरू बनिरहनु होला, सँगै साथ दिनुहोला। यो मेरो हातमा एउटा मेरुदण्डको चित्र छ अथवा मोडल छ। यो मेरुदण्डको तल्लो भाग हो, यो कम्मरको हड्डी हो भने यो पुच्छरको हड्डी हो। विशेष गरी धेरै दुखाइ चाहिँ कम्मरको हड्डीमै अथवा यो पुच्छर र कम्मरको हड्डी जोडिने तलको दुई तिनवटा जोर्नीहरूबाट निस्किने हुन्छ। जसरी हामी उमेर बढ्दै जाँदाखेरि छाला चाउरिँदै जान्छ र चाहिँ हामी उमेर छिप्पिएको जस्तो देखिन्छौँ, कपाल चाहिँ उमेर बढ्दै जाँदा फुलिन्छ, त्यस्तै चाहिँ मेरुदण्डको हड्डीहरू पनि सिमिलर रूपमा खिँदै जाने हुन्छ। यो एउटा नेचुरल प्रोसेस हो। यो नेचुरल प्रोसेसमा खिँदै जाने क्रम बिस्तारै बढ्दै गयो भने शरीरको अङ्गहरूले, यी जोर्नीहरूले पनि त्यही अनुसार एडजस्ट गर्दै जान्छ। त्यो एडजस्टमेन्टमा नसाहरू पनि त्यही अनुसार मिल्छ र दुखाइ त्यति महसुस हुँदैन। त्यो स्लो हुँदै जाँदाखेरि थाहा हुँदैन, तर एक्कासी त्यो डिजेनेरेसन बढ्ने खालको प्रक्रिया भयो भने हामीलाई दुखाइहरू महसुस हुन्छ। यदि जन्मजात केही खराबी छैन भने आम मानिसमा मोटोपन छ, कसरत गर्ने बानी छैन र लामो समय बसिरहनुहुन्छ या तपाईँ झुकेर केही न केही उचालिराख्ने या क्षणिक काम गर्ने, जस्तो वर्षैभरि लगातार दैनिक काम गराई फिजिकल वर्क, जस्तो चाहिँ लेबररहरू हुन्छ या चाहिँ फिल्डमा काम गर्ने किसानहरूको लागि सधैँ काम गर्नुहुन्छ भने कुनै एउटा समयमा अलिकति बढी काम गरेर फरक पर्दैन। तर हामी अहिले के छ भने सोखको लागि अथवा चाहिँ रेगुलर कृषि नगर्ने तर एकपटक वर्षको एकपटक चाहिँ खेतमा जोत्ने, हलजोत खनजोत गर्ने, किसानीमा लाग्ने, खेत रोपाइँमा इन्भल्भ हुने र हेभी वर्क त्यो एट अ टाइम मात्रै गर्ने, त्यस्तो अवस्था हुँदाखेरि एक्कासी चाहिँ ती समस्याहरू देखिन्छन्। लामो समय बसिरहनुहुन्छ भने जोर्नीमा बढी खलल पुग्छ।
भारी वजन उचाउने, झुकेर काम गर्ने छ भने पनि यी पछाडिका जोर्नीहरू, मेरुदण्डले शरीरको माथिल्लो भागलाई सबैको वेट यसले ब्यालेन्स गर्नुपर्ने भएको हुनाले यसले चाहिँ दुखाइहरू जेनेरेट हुन्छ। यी जोर्नीहरू छिटो खिन थाल्छन्। यो मेरुदण्डको कम्मरको हड्डीको बिचमा, हरेक हड्डीको बिचमा एउटा डिस्क भन्ने तत्त्व हुन्छ। यो नरम मासु हो। यो दुईटा हड्डीको बिचमा देखिने यो नरम मासु हुन्छ। यसले चाहिँ चकटीको जस्तो काम गर्छ। यो चकटी भन्नाले अथवा स्प्रिङको कुसनको भन्न खोजिएको हो। यो डिस्कको सँगसँगै यसको पछाडिपट्टि मेरुदण्ड चलायमान हुनुपर्ने, निहुरिँदा झुक्दा अगाडि जाने, तन्किँदा पछाडि जाँदाखेरि यो मेरुदण्डको हड्डी पछाडितिर तन्किने भए हुनाले यो मोबाइल हुनुपर्छ। एउटा हड्डीको रूपमा, एउटा मियोको रूपमा, खम्बाको रूपमा यसले बडीलाई सपोर्ट गरेर हामीलाई सिधा राख्नु पनि पर्यो र साथसाथै काम गर्दा कोल्टे पर्दा यो जोर्नीहरू चलेर मुभमेन्ट पनि दिनु पर्यो। यो दुइटै कम्प्लेक्स भएको हुनाले यसलाई जोगाउन अत्याधिक जरुरी छ। यो अगाडिको डिस्क जस्तै पछाडिपट्टि हरेक सेगमेन्टमा यी दुईटा ससाना जोर्नीहरू हुन्छन्। यी जोर्नीलाई आम रूपमा मेडिकल भाषामा चाहिँ फ्यासेट जोइन्ट भनिन्छ। यी साना जोर्नीहरू यी घुँडाका जोर्नी जस्तै हुन्। यी जोर्नीको भित्र तरल पदार्थ हुन्छ जुनले चाहिँ चिप्लो बनाएर यसलाई मुभमेन्ट गर्न मद्दत गर्छ। अब यो जोर्नीको भाग चाहिँ कमलो हुने भए हुनाले यसमा रिपिटेड ट्रमा भयो, लामो समय बसिरहने भयो भनेदेखि चाहिँ यसले पछाडिको जोर्नीलाई असर गर्छ र स्पेसली यो अगाडिको डिस्क जुन नरम मासु छ यो चाहिँ खिँदै जान्छ। यो डिस्क चाहिँ, यो दुईटा डिस्क हड्डीको बिचको डिस्क, यसमा रक्त सञ्चार हुँदैन। यसको बाहिरको अलिअलि भागमा मात्रै रगत सञ्चार हुन्छ भने भित्रको भागमा रक्त सञ्चार हुँदैन। रक्त सञ्चार नहुने भएको हुनाले यसले अक्सिजन लिनको लागि हामी हिँड्दाखेरि उचालिने बस्ने गर्दा स्प्रिङको जस्तो तलमाथि तलमाथि लचकदार हुन्छ र त्यो लचकदार हुँदाखेरि त्यसले चाहिँ अक्सिजन डिराइभ गर्छ, विभिन्न न्युट्रिसन खनिजहरू चाहिँ त्यसले रगतबाट सोस्ने काम गर्छ र भित्र भएको चाहिँ जेनेरेट भएको फोहोर पदार्थहरू त्यहीँबाट डिफ्युज भएर बाहिर जाने हुन्छ। त्यसको लागि स्प्रिङले काम गर्नु पर्यो, लचकदार हुनु पर्यो, चलायमान रहिरहनु पर्यो। यदि हामी लामो समय बस्छौँ भने कम्तीमा पनि 20-25 मिनट बसिसकेपछि उभिएनौँ, हामी हिँड्ने ओर्ने गरेनौँ यसलाई भने यसले सास फेर्न नपाए जस्तो यो निसासिन्छ। त्यो निसासिसकेपछि यसको भित्रपट्टिको चाहिँ तरल पदार्थ बस्ने न्युक्लियस पल्पोसस भन्ने हुन्छ, त्यो खिँदै जाने हुन्छ। त्यसमा चाहिँ दरारहरू आउने, धाँजा फाट्ने, त्यो चाहिँ इन्फ्लेम्ड हुने, सुजन पैदा हुने र यो डिस्कको दुखाइ सुरु हुन्छ। यदि त्यो धाँजा फाटेको चाहिँ ठुलो भएर गएको छ